ठकुरीजीले भने जस्तै हामी क्रियाशील भनेर चाहिँ लाग्दा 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 2 महिना 3 महिनादेखि टाइम थप्दै थप्दै गर्दा पनि जबरजस्तीले गरिदिनु पर्ने, त्यही हो विपिको विचार। अनि हामी त्यही आस्थामा लागेका। के कुरा र दुईटा कुरा चाहिँ गरौँ, एउटा विपीको बारेमा, दोस्रो नेपाली काङ्ग्रेस खोटाङको बारेमा। यो गर्नै पर्छ। अघि हामीले के के कुरामा गऱ्यौँ, 30 सेकेन्ड 45 सेकेन्ड 1 मिनटभित्रमा टिकटकमा ठ्याकठुक सबै कुरा भन्न खोजेको कुरा ती सकिहाल्छु। तर म तपाईँहरूसँग धेरै सेकेन्ड टाइम लिन्न, 400 देखि 500 सेकेन्डमा म कुरा सक्छु।
सेकेन्ड मिनट कि सेकेन्ड?
अब पुरै रहन्छ। हामी कति बेला मात्रै सम्झिन्छौँ भने यस्तै यस्तै बेलामा वर्ष दिनमा मुस्किलले कन्याउँदा कन्याउँदा गरेर बोलाउँदा बोलाउँदा गरेर 10 20 50 हजार जम्मा हुन्छु अनि भन्छु, अनि भोलिदेखि कार्यान्वयनमा जाँदैन। विपीको अघि वरिष्ठ पत्रकारज्यूले भने जस्तै एउटा कुरा हामीले अहिले समय होइन, त्यति बेलाको समयमा छुवाछुतदेखि लिएर म त कहिलेकाहीँ लेख्ने पनि गर्छु, उहाँका लेख तपाईँहरूले खोतलेर हेर्नुहोस् एकपल्ट, कति दूरदर्शिता बयान गरेर सकिँदैन। कुन बारेमा बयान गर्ने? अहिलेको यस्तो अवसर पाउँदाको विपी हो, त्यो बेला सबैतिरबाट घेराबन्दी भएको विपी कोइरालाले के भन्नुभयो? पार्टी गठन भनेको भिडले गर्ने होइन, सिद्धान्तले गर्ने, अनि पछ्याउँदै आउँछ भन्नुहुन्थ्यो। अहिले हामी के गर्छौँ? भिड जम्मा गर्छौँ। अघि ठकुरीजीले भने जस्तै हामी क्रियाशील भनेर चाहिँ लाग्दा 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 2 महिना 3 महिनादेखि टाइम थप्दै थप्दै गर्दा पनि जबरजस्तीले गरिदिनु पर्ने, त्यही हो विपिको विचार। अनि हामी त्यही आस्थामा लागेका। अझै खोटाङको कुराकानी गर्नुहुन्छ भने त विपीको कुरा तपाईँले टुङ्ग्यायो भने अब यति हो। खोटाङको कुरा गर्नुहुन्छ भने अहिले हामी झाडी फाड्दैछौँ होइन पार्टी अफिसमा, के का लागि भन्दा सोमथिङ सोमथिङले सोमथिङ सोमथिङ इच्छा पुरा नगर्दा सोमथिङ सोमथिङलाई कारबाही गर्नु पर्यो अरे। के हो यो? हामीले त के गर्यौँ, यो अपवित्र गठबन्धन गर्नु हुँदैन, नेपाली काङ्ग्रेस सङ्गठन गर्नुपर्छ, सुदृढीकरणमा जानुपर्छ। सामा र धान एउटै एउटै जस्तो देखिन्छ, सामा झिकेन भने धान खान्छ भनेर हामीले सामा झिक्न खोजेका। त्यो अभियानमा लाग्दा हामी अपराधी भयौँ अनि जिताउनु पर्ने अर्कैलाई थियो। त्यतातिर हामी कुनै दिन समीक्षा गरौँ। तर अबका दिनहरूमा हामीले के नभुलौँ भने अब सङ्गठन विस्तार नगरी हाम्रो सुख छैन। केटाकेटी आए, बुलेरी खेलाए, के अरे मट्याङ्ग्राको सत्यानाश भन्ने जस्तो भयो।
मट्याङ्ग्राको।
हेर्नुहोस्, मुलुक अब नेपाली काङ्ग्रेस बाहेक अरूले चलाउन सक्दैन, लेखेर राख्नु। यो 2 दिनको काम छ। हामीले 182 सिट आयो, अब हामी काङ्ग्रेस सकियौँ भनेर भन्दैछु होला नि भित्रभित्र, अथवा ढुङ्गो माटो भयो अब सकियो भन्दैछु होला नि कोही कोही। किनभने हामी कमजोरी भएका, हामीसँग अनुशासन भएन, मनपरी भयो, सङ्गठन गरिएन। चुनावका बेला मुस्किलले कसैले मालपानी दियो, भात खुवायो, केही केही रमाइलामा लाग्यो भने बाहेक सङ्गठनमा लाग्यो। कुन दिन लाग्नु? लाग्नु पर्दैन। ठुलो ठुलो हेरेर अनि हामीलाई भोट दिने। 55देखि 60मा जन्मिएको हाम्रा युवा जेनजी साथीहरूलाई सोध्नुहोस्, विपीको समाजवाद पनि चाहिएन, क्यातीको माओवाद पनि चाहिएन, के पनि चाहिएन। के चाहियो? स्वाभिमानवाद चाहियो। स्वाभिमानवाद खै हामीले उच्चारण गर्ने कुन दिन गर्यौँ? सिपमूलक शिक्षाको नीतिमा हामी कहिले गयौँ? यावत कुरा छ।
सङ्गठन सुदृढीकरणमा गइएन भने र हामीले सामा र धान उस्तै उस्तै देखेर ठुलो ठुलो अहिले पनि हेरेर अनिखेर भित्रभित्र मुकुरेर त्यसले यसो गरेको थियो, चाख्लास देख्लास भनेका भरमा हुन्छ। अबदेखि फिल्डमा जानु पर्यो। यो कारणले तिमी सच्चिएर आउनुपर्छ, होइन भने भाइ तिमी टिम ठिक छैनौ, हाम्रो त्यस्तो हुलको पार्टी होइन, रुलको पार्टी हो भनेर जानु पर्यो। र मात्रै हामी सच्चा काङ्ग्रेस भएर